दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 20 महिला खेलाडीहरूले भर्खरै मात्रै बङ्गलादेशमा सम्पन्न भएको साफ च्याम्पियनसिप खेलेर स्वदेश फर्केका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशमा भएको साफ अन्डर 20 च्याम्पियनसिपमा राम्रै खेल खेले, तर पनि बङ्गलादेशसँग भने अन्तिम चरणमा 4-0ले पराजित हुँदाखेरि योपल्ट पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले उपविजेतामै चित्त बुझाउनु पर्यो। दर्शकवृन्द, तर पनि एउटा रोचक कुरा र मन बुझाउने कुरा के रह्यो भन्दाखेरि भर्खरै मात्रै नेपाली राष्ट्रिय अन्डर 20बाट उदाउँदै गरेकी खेलाडी पूर्णिमा राईले भने गोल्डेन बुट पाइन्। यो सँगै पूर्णिमा राईले विगत 2018 देखिको गोलको कीर्तिमानी पनि तोडेका छन्। यो कीर्तिमानी भने 10 गोलले उनले तोडेका हुन् र दर्शकवृन्द, यो एकदमै खुसीको कुरा रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशमा भएको साफ च्याम्पियनसिप अन्तर्गत एकदमै राम्रो खेल पनि खेलेको थियो। जुन चाहिँ कुरा गर्ने भने श्रीलङ्का र भुटानसँग भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले दबाब कायम गर्यो र धेरै ठुलो गोल स्कोर पनि मार्जिन गरेको थियो, यानि कि गोल पनि गरेको थियो बङ्गलादेश र श्रीलङ्काको गोल पोस्टमा। लगभग नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीले यो खेलभरि 30 गोल प्लस चाहिँ गरेको थियो। यो एकदमै राम्रो कुरा रह्यो। तर पनि बङ्गलादेशी महिला फुटबल टिमसँग भने नेपाली राष्ट्रिय महिला फुटबल टिम टिक्न सकेन र यो स्वाभाविकै थियो, किनभने नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरू सबै जुनियर थिए भने बङ्गलादेशी महिला फुटबल टिमको खेलाडीहरू भने सबै सिनियर खेलाडी, यानि कि अन्तर्राष्ट्रिय खेल मैदानमा चाहिँ उनीहरू अनुभव बटुलिसकेका हुन्। किनभने भर्खरै मात्रै बङ्गलादेशमा पिटर बटलले जुन एउटा टिम चाहिँ बनाएको छ, त्यो टिम यङ टिम रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यङ टिम नै अहिले नेसनल टिममा रहेका छन्, जसले गर्दाखेरि उनीहरू अन्डर एजमा पनि खेल खेल्न पाए, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय अन्डर 20 खेलाडीहरू बङ्गलादेशी महिला फुटबल टिमसँग निराह हुनु पुग्यो र अन्ततः बङ्गलादेशलाई पुनः एकपल्ट साफ च्याम्पियनसिपको ट्रफी चाहिँ सुम्पिन बाध्य भयो। वेल दर्शकवृन्द, अब यो सँगै हाम्रो नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले चाहिँ एएफसी क्वालिफायर्स खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, अब एएफसी क्वालिफायर्स हाम्रो नेपाली राष्ट्रिय महिला अन्डर 20का खेलाडीहरूले चाहिँ भुटानमा रहेर खेल्ने तालिका चाहिँ रहेको छ। र दर्शकवृन्द, योपल्ट भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 20का खेलाडीहरू समूह एमा रहेका छन्। समूह एमा रहेको दर्शकवृन्द नेपाल, साउदी अरेबिया, भुटान, त्यसपछि कोरिया र मंगोलिया रहेको थियो। दर्शकवृन्द, यहाँनिर रोचक कुरा के रहेको छ भने मंगोलियाले आफ्नो नाम फिर्ता लिइसकेको छ, जसमा कुरा गर्ने भने चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ एकदमै मौका रहेको छ योपल्ट एएफसी क्वालिफायर्स हुन। तर पनि जसको लागि कुरा गर्ने भने लगभग अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ 90% एएफसी एसियन छनौट भइसकेको भनेर भन्न सकिन्छ। तर 10% भने कोरियासँग खेल खेल्नुपर्नेछ। कोरियासँग खेलले गर्दाखेरि चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई एकदमै गाह्रो रहनेछ, किनभने कुनै बेला कोरिया साबिक विजेता पनि बनिसकेको छ एएफसी च्याम्पियनको, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब कोरिया जस्तो टिमलाई चाहिँ सामना गर्न सक्नुपर्छ र अन्त्यमा भने यदि कोरियालाई हराउन सक्यो भने नेपाली राष्ट्रिय अन्डर 20 खेलाडीहरू पनि योपल्ट थाइल्यान्डमा हुन गइरहेको एसियन कपमा चाहिँ सहभागिता जनाउन पाउनेछ। तर पनि दर्शकवृन्द, यो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ फलामको चिउरा चपाए बराबरै हुनेछ कोरियासँग खेलको लागि। वेल दर्शकवृन्द, अब हामी पुरा जानकारीतिर लागौँ। दर्शकवृन्द, मंगोलियाले एएफसी एसियन कप अन्डर 20 महिला छनौटबाट नाम फिर्ता लिएको छ। एसियाली फुटबल महासङ्घका अनुसार थाइल्यान्डमा अर्को वर्ष हुन गइरहेको प्रतियोगिताका लागि समूह एमा साबिक विजेता उत्तर कोरियासँगै मंगोलिया, नेपाल, भुटान र साउदी अरब थिए। यो समूहको खेल 6 अगस्तदेखि भुटानको राजधानी थिम्पूमा हुने तय छ। तर अन्तिम समयमा मंगोलियाले नाम फिर्ता लिएको यो सँगै नेपाललाई छनौटमा केही सहज भएको देखिन्छ। नेपालले बङ्गलादेशमा भएको साफ महिला अन्डर 20 च्याम्पियनसिपमा भुटानलाई 6-1 र 8-0ले पराजित गरिसकेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली टोलीलाई एकदमै सहज देखिन्छ। अर्कोतर्फ साउदी अरब भुटानभन्दा पनि कमजोर टोली मानिन्छ, किनभने साउदी अरबले जुन साफ अन्डर 20 च्याम्पियनसिप खेल हुन अगाडि भुटान र साउदी अरबको खेल भएको थियो, जसमा भुटानी महिला फुटबल टिमले चाहिँ साउदी अरबलाई दुई खेलमा दुवै खेल जितेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ साउदी अरब पनि यो समूहको सबैभन्दा कमजोर टिम भनेर चाहिँ भन्न सकिन्छ। नेपाली टोलीको लागि एकदमै सहज समूह रहेको भनेर चाहिँ भन्न सकिन्छ। तर पनि सबैभन्दा यहाँनिर दाबेर टिम भनेकै कोरिया रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले कोरियासँग पनि एकदमै कठिन खेल खेल्नुपर्ने देखिन्छ यहाँनिर। दर्शकवृन्द, अब यहाँनिर कुरा गर्ने भने हरेक समूहको शीर्ष स्थानमा रहने टोलीले सिधै थाइल्यान्डको टिकट पक्का गर्नेछ। समूहको दोस्रो स्थानमा रहने टोलीले पनि केही मौका पाउनेछन्। नेपाललाई भने दुईपल्टको एसियन कप विजेता उत्तर कोरियालाई हराएर छनौट चरणमा पार गर्ने मौका चाहिँ रहेको छ, तर यो पनि एकदमै भने जस्तो सजिलो चाहिँ छैन। अब हाम्रो नेपाली अन्डर 20का खेलाडीहरूले चाहिँ जसको लागि अझै पनि मेहनत कठिन चाहिँ गर्नुपर्नेछ। यदि बङ्गलादेशी महिला टोली जस्तो रहेको थियो भने हामी आशा पनि गर्न सकिन्थ्यो, जुन चाहिँ उत्तर कोरिया जस्तो टिमलाई हराउन सक्छ भनेर, तर पनि त्यसको काबिलियत चाहिँ अहिलेसम्म भइसकेको छैन जस्तो मलाई पर्सनली लाग्छ। तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तर पनि हाम्रो नेपाली राष्ट्रिय अन्डर 20 खेलाडीहरूलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्न चाहन्छु। यति भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।